नमस्कार, अनि तपाईँ हेर्दै हुनुहुन्छ अहिले HD channel 1। हामी सुकेडाङ्गी वनभोज तथा पर्यटकीय स्थलमा छौँ अहिले। त्यहाँको भिडियो यहाँहरूमाझ हामी सार्वजनिक गरिरहेका छौँ। यो कन्काई नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ, जुन चाहिँ यहाँहरू हामी सबैलाई अवगत नै छ र प्राय सबै नै पुगिसक्नु भएको छ जस्तो लाग्छ। यदि पुग्नु भएको छैन र यहाँहरूको लागि यो पहिलो भिडियो हो भने यहाँहरूले यसलाई अलिक मजाले हेर्न सक्नुहुनेछ। यो ठाउँको बारेमा यहाँहरूले अलिकति थोरै भए पनि बुझ्ने एउटा अवसर पाउनुहुनेछ। यहाँको विषयमा कुराकानी गर्नुपर्दा यो पूर्ण रूपमा निःशुल्क नै हो यो पार्क, यो आन्तरिक पर्यटकीय स्थल। यो चाहिँ कन्काई माईको तटमा अवस्थित छ र खेल्ने उद्यानहरू यहाँ सानो नानीहरू बाबुहरूलाई खेल्ने ठाउँ पनि बनाइएको छ पार्किङभित्र अथवा यो उद्यानभित्र। र यसको व्यवस्थापनको कुरा गर्नुपर्दा कमी कमजोरी नै छ। कमी कमजोरी भन्ने बित्तिकै हामीले व्यवस्थापनपट्टि नै औँला उठाइहाल्न पनि उचित हुँदैन, किनभने व्यवस्थापन गर्नु एउटा बहुत चुनौतीपूर्ण कार्य हो र यो व्यवस्थापनको पक्षलाई सजिलो लिन पनि सकिँदैन। यसका विविध समस्याहरू हुन्छन्। आर्थिक पाटो नै मुख्य रूपमा जोडिन्छ। यसलाई विनियोजन गरेको विनियोजित रकमबाट नै यी सबै कुराहरू गर्नुपर्ने हुन्छ। समग्रमा यहाँका जुन बोट बिरुवाहरू छन्, यी बोट बिरुवाहरूलाई रङरोगन गरेर एउटा रमाइलो देखिने खालको एउटा फोटो भिडियो बनाउँदा पनि राम्रो देखिने खालको सुन्दर एउटा सजावट गरिएको छ। यसरी नै विभिन्न ठाउँ ठाउँमा बस्ने ठाउँको गोलघरको व्यवस्था गरिएको छ। पिकनिक खानको लागि निःशुल्क भएको कारणले गर्दाखेरि पनि यहाँ लगभग अहिले मैले भिडियो गरिरहेको समयमा एक दुईवटा पिकनिक टिम आए पनि अरू बेला यहाँ प्राय विद्यालय, सङ्घ संस्था अनि सुटिङ, म्युजिक भिडियोको लागि सुटिङ या चाहिँ लघु चलचित्र सर्ट मुभीको लागि या मुभीको लागि पनि यहाँ सुटिङहरू हुन्छन् र कहिलेकाहीँ हामी अचानक आइपुग्दा पनि भइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो व्यस्त व्यस्त नै हुने ठाउँ हो। तर यसरी हेर्दै जाँदा जुन रुखहरू देखिएको छ, यो रुखहरू धेरै सुकिसकेको, धेरै वर्षदेखिको सुकेका रुखहरूलाई चाहिँ एउटा पर्यटकीय स्थल र पिकनिक स्पोट भएको कारणले गर्दाखेरि सामुदायिक वनभित्रको अधिकारभित्र रहेको यो एरिया छ भने पनि यहाँ जुन जसको अधिकारभित्र रहेको छ, यी सुकेका रुखहरूलाई चाहिँ अलिकति पहिचान गरेर लडिहाल्ने खालका छन् भने या चाहिँ माथि मक्किएको छ भने यिनीहरूलाई निकालेर व्यवस्थापन गर्नु चाहिँ उचित हुन्छ। किनभने खोलाको नजिकको डिलको यो स्पोट पिकनिक स्पोट भएको कारणले गर्दाखेरि पनि यहाँ हावा जोडले चल्ने र कुनै पनि बेला दुर्घटना घट्न सक्ने खालको एउटा सम्भावना पनि बोकेका छन् यी रुखहरूले। र अघि मैले भन्दै थिएँ सरसफाइको बारेमा चुनौतीपूर्ण रूपमै देखिएको छ। जस्तो तपाईँ हामी नै जान्छौँ, तपाईँ हामीले नै गरेका फोहोरहरू तपाईँ हामीले नै हिँड्ने बेलामा या हिँड्नुभन्दा अगाडि व्यवस्थापन गरेर गयौँ भने अर्को आउने टिमलाई पनि सजिलो हुन्छ। यसै गरी शौचालयको पनि व्यवस्था यहाँ गरिएको छ र कुनै कुनै त यहाँ देख्न पनि सकिन्छ, कुनै कुनै टिमले यसरी व्यवस्थापन गरेको पनि हुन्छ। तर अलिकति जोखिम चाहिँ के हुँदो रहेछ भने यसरी आगो लगाएर हिँड्दा पनि आगो उडेर या हावाले उडाएर कतै जाने, यदि केही भइहाल्ने हो कि भन्ने खालको एउटा सम्भावना पनि डरै हुन्छ। त्यस कारणले गर्दाखेरि हिँड्नुभन्दा जानुभन्दा अगावै आगोलाई पनि निभाएर वा आगोलाई पनि विसर्जन गरेरै चाहिँ जाँदा अझ राम्रो, अझ उत्तम हुने थियो भन्ने कुरा हो। र यसरी हामीले कन्काई माईको तटमा आनन्दसँग रमाइलो गर्न पाउने स्थान हो यो सुकेडाङ्गी पर्यटकीय स्थल तथा एउटा वनभोज पिकनिक स्पोट। यो स्पोट चाहिँ तपाईहरुलाई सायद थाहा छ होला भन्ने सोचेर मैले अहिले सामान्य रूपमा मात्रै कुराकानी गरेँ। यो चाहिँ सुरुङ्गाको मेन चोकबाट जुन खानेपानी जाने बाटो छ, खानेपानी जाने उत्तरपट्टिको बाटोबाट सिधै तपाईहरु त्यो बाटो नछोडिकन जानुभयो भने तपाईहरुले यो लोकेसन भेट्नुहुनेछ। त्यो लोकेसन बाटैबाट तपाईहरुलाई एउटा ठुलो भव्य रूपमा स्वागत गर्ने गेट यहाँहरूले पाउनुहुनेछ, सुकेडाङ्गी पर्यटकीय स्थल पिकनिक स्पोट भनेर चाहिँ। त्यहाँबाट चाहिँ तपाईहरुले जुन खानेपानीको बाटो छ, खानेपानीको बाटोबाट सिधै बाटो नछोडिकन उत्तरतर्फ लाग्नुभयो भने यहाँहरूले केही समयमै यो स्पोट चाहिँ भेट्नुहुनेछ। यो तपाईहरुले यहाँभित्र मनोरञ्जन गर्नलाई पाउने एउटा जुन निःशुल्क रूपमा उपलब्ध गराइएको छ त्यो स्थान चाहिँ यहाँहरूले भेट्नुहुनेछ। यो प्रमुख आकर्षण भनेको यही हो। यहाँबाट पानी तल झर्ने एउटा जुन फल्स, वाटरफल्स हुन्छ, तर त्यो समयमा चाहिँ जुन बेला मैले भिडियो गरिरहेको थिएँ त्यो समयमा चाहिँ यो वाटरफल्स थिएन, सायद केही कारण होला, बिग्रिएको छ या मर्मत सम्भारको काममा छ या कुनै समय हुन्छ कि यसको पनि के छ त्यो मैले यकिन भन्न सकिनँ। जे होस् फल्स, वाटरफल्स माथिबाट चाहिँ स्टेप बाई स्टेप वाटरफल्सहरू हुन्छ। यो यसरी व्यवस्थापन गरेको पनि यहाँ देखिन्छ। र आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ अहिले HD channel 1 भने हामीले विभिन्न खालका सामग्रीहरू यहाँ यस च्यानल मार्फत प्रस्तुत गर्ने गरेका छौँ। र यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो भने, यो सामग्री राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। साथै हाम्रो हौसला बढाउनको लागि अनि हामीलाई अझ यस्तै सामग्रीहरू यहाँहरूमाझ ल्याउनको लागि, हौसला बढाइदिनको लागि हाम्रो युट्युब च्यानललाई HD channel 1लाई सब्सक्राइब गरी सहयोग गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। र यहाँहरूले युट्युब च्यानलमा गएर HD channel 1 search गरेर सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र पुनः अर्को पटक अर्को सामग्री लिएर आउनेछौँ। हवस् त, धन्यवाद।